साथीहरू सबैजनालाई नमस्कार, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई घुमाउँदैछु भाटभटेनी। यो चाहिँ दमकको भाटभटेनी हो, सुपर मार्केट होइन। हजुरहरूलाई देखाएँ मैले यहाँ सुरुमा यो बिल्डिङ यत्रो छ है, नजान्नेहरूलाई है, यो चाहिँ जो जान्नुभएको छ उहाँहरूलाई चाहिँ ठिकै छ, नजान्नेहरूलाई चाहिँ देखाउँछ है त। अनि मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है। यो चाहिँ हामी गयौँ, बाहिरको भ्यू एकदमै राम्रो थियो, बाहिर पानीको फोहोराहरू थियो, साँझको बेला एकदमै राम्रो रमाइलो भइरहेको थियो। हामीले पनि एकैछिन बाहिर टिकटक भिडियो बनाएर इन्जोय गऱ्यौँ। अनि यो महल चाहिँ यत्रो छ, हेर्नुहोस् भनेर मैले तपाईँलाई देखाउँदैछु। म चाहिँ आएको थिएँ बहिनीसँग, एकै दिन एकैछिनको भए पनि कहिलेकाहीँको समय चाहिँ कति रमाइलो हुन्छ क्या, हेर्नु न। वेदर पनि उस्तै कति राम्रो रमाइलो थियो। यो चाहिँ बाहिर हाइवेको छेउ हो, देख्नु भएको छ भाटभटेनी भनेर। मैले चाहिँ एकैचोटि हजुरहरूलाई भित्र देखाएँ। भित्र चाहिँ हामीहरू पसेर पनि भिडियो गर्दै गर्दै गयौँ। सबैतिर देखाउन सम्भव त छैन, यो देखाउनलाई त कति समय लाग्छ, लगभग 3-4 घन्टा सबैतिर देखायो भने त लाग्छ पनि होला सायद, तल माथि माथि गरेर। बाहिर अत्याधिक गर्मी थियो, हामी चाहिँ भित्र बस्यौँ होइन। अनि कुलर लागेको एकदम चिसो, कस्तो इन्जोय आनन्द भयो। अनि घरतिरबाट फोन आइरहेको थियो, बहिनीले चाहिँ फोन उठाएर बोल्दै थिइन्। म चाहिँ यहाँ तल रहेको जति पनि छ त्यति भिडियो देखाउँछु ल। हजुरहरू पनि भाटभटेनी जानुभएको छैन भने जानु ल, एकदमै राम्रो रमाइलो, कस्तो आनन्द हुन्छ क्या। अहिलेलाई चाहिँ मैले यति नै देखाएँ ल, फेरि अर्कोचोटि देखाउने छु। हस् त बाई।